अनि तिजमा हामी घर आइपुग्यो। यहाँ आमाले
तिजको
तयारी गर्दै हुनुहुन्छ। दर पकाउँदैछन्। ठुली दिदी यहाँ दर खानलाई मक्क परेर बसिरहेको छिन्। कतिखेर पकाउँछन् र खान देला भनेर। भिडियो।
अहिले दिदीहरू आउँछन् रे।
ए।
यो उहीँबाट आयो कि यहीँबाट आयो कान्छी यो चिसो?
उहीँबाट आएको। उहीँबाट भाउजूले हालिदिनु भएको थियो।
यत्तिकै बोतलै ल्याइदिएँ।
होइन, मैले उ सा गरेको, अलिक गरम भयो भनेर अनि निकालेर त्यो चाहिँ दिएको क्या।
बुवालाई च्यापेर, बुवा कान्छीको ब्याग र च्यापेर बुवा आएको। कान्छी त्यो लिएर आयो।
बुवा मानाडामा ठुलीलाई बोला भन्न थालिहाल्नु भयो। अनि अब के ठुलीलाई बोलाउनु त्यतिसम्म भनेर अनि बुवालाई त्यो बोतल चाहिँ हातमा बोक्नु भनेर मैले बोकेर लिएर आएको। सेलरोटी दर बनाउँदैछन् आमाले।
छोरी पहिलाको दर खान लाग्छ।
छोरीहरूलाई खाना दिनलाई। तरकारी के बनाएको बिहान?
सुकाएर राख्नु पर्यो।
ए।
त्यो बसाएर राख्नुपर्छ। मराले
कति पठाएको छ भने?
अब भोलि पर्सि पर्सि खान्छन् भनेर होला।
ऊ नभएर होला। आगो लाउनु भएको त त्यत्रो भने।
के हो? ऊ त गयो क्या ज्वालो।
धेर घिउ यता यता नगर्नु, उसमा हाल्नुभयो अनि उता उता गर्नुहुन्छ नि, अलि यता यता ल्याउनु न। हात पोल्ला फेरि। यता यताको पन्साउनु न, अहिले लाँदा हात पोल्ला। यति धेरै चाहिँ किन बाल्नु पर्यो? हातपट्टिको चाहिँ। फुल्यो? रोटी बिग्रियो भनेर अघिदेखि चुप लाग्यो मान्छे, अहिले राम्रो भयो रे। रोटी राम्रो भएछ है। आमाले हालेको रोटी। यस्तो गर्मी हो। भित्र यहाँ आइ नसक्नु।
अनि घाम लागेर मकै हालेको।
खै अलिअलि ला धोइदिएर ठुलीले जो उ गरे कि छोपे त भइहाल्यो क्या अरे। अब अहिले एकैचोटि पानी झऱ्यो नि अनि। आइया। यस्तो। हामी जाँदैछौँ घाँस काट्न बाख्रालाई बारीमा, पाखोमा। ठुली दिदी अघि अघि हिँडिसकिन् घाँस काट्न जान।
ए यही छेउको भने
के चाहिँ हुने भएको टाढा भने होला तिमी।
टाढा भने होइन कि
यही काट्ने
मैले चाहिँ उहाँ तलतिर उहाँको होला भने त्यो त अनि मारिहाल्ला नि त।
कुन कसले काट्छ?
उहाँ छेउतिरको त कान आमामामा बाटो खनेर अनि यस्तो जङ्गल बनाएर आयो।
यस्तो जङ्गल बनाएर खायो
अनि छेउ कुनाको यो कुनाको त काट्नु हुँदैन होला नि।
थिएन तल बसेको। यस्तो बनाएर चाहिँ किन मान्छेलाई राख्नु पर्यो अब? बरु पहिल्यै ठिक थिएन, टुक्क भूमि थियो, यसो हुन्थ्यो मान्छेहरूले।
काट्न जानलाई नै हुने थियो होइन। यस्तो भएछ यहाँ हाम्रो घर छेउमा। पहिला यहाँ रोड खनेको थियो, रोड यस्तो भएछ। अनि किन उता उता गएको त? यो बिचको त काट्नु हुन्छ होला नि।
हुन्छ यो काट्ने हो क्या, यो लामो पायो
कहाँ माथि माथि काटे ठुली?
यसो ठेगाना त कसले टाँक्लो बोकेर हिँड्छ नि, यसरी काट्ने नि।
घाँस काटेको ठुलीले।
बाख्राले उहाँ खन्नु के अरे त्यो के भन्छ अरे कुटमेरो खन्नु नखाएर बस्ने बाख्राहरूलाई हुँदैन त,
कुटमेरो कुटमेरो खन्नु खाँदो रहेछ बाख्राले।
सबै पात काटेर छोडेर खान्छ। उनीहरूले खानु पऱ्यो त।
काँडा होला काँडा, उता हेर त ऐसेलुको काँडा। मैले त यो नेवारो सेवारो नि काट्नु।
काट काट, कति सयवटै छ बाख्रा?
खोइ बाबा आमाले कति पालिछन्।
तिम्रो आफ्नै बाख्रा चाहिँ होइन? अनि घाँस त धेरै काट्छु भन्छौ।
होइन नि, बाबा आमाले पालेको बाख्रालाई घाँस काट्न आएको, आफ्नै बाख्रा त।
तिजा दिना दरखानी दिना नि के यसरी घाँस काट्थ्यो त? आरामले बस्नुपर्ने घरमा आएर त घाँसतिर लडीबडी लाउँछौ त।
तिमीले घाँस काट्ने हिँड कान्छी, घाँस काट्ने हिँड, घाँस काट्ने हिँड भने होइन। ठाडो पारेर चाहिँ अर्को त्यहाँ थिच अनि मात्र अर्को खिच, ठाडो मात्र त्यहाँ थिचेर फेरि खिच क्या, सिधै त्यही ठाडो त्यही तेर्सो नगर।
म यो सायद ठिक त बनाउन
60को होइन, 2-3 मिनटकै भन। ठुलै तलतिर तलतिर जाने ठाउँ नि हो,
ऊ तलपट्टिबाट यहाँबाट त अनि
त्यही त भने।
ल हाम्रो कान्छीले घाँस काट्यो लडीबडी लाएर।
सायदले यो यस्तो भयो भने भनिनस् होला होइन, अघिदेखि यस्तो भएको थियो होला, यो झरेको थियो होला,
कस्तो भयो? छेन छेन निहुरिरहेको थिइस् त, यस्तो बोले नै आइरहेछ।
आइरह त। अब त्यसले काट अर्को खिच। आमाले दोहोर पकाउँदै हुनुहुन्छ अनि हामी घाँस काट्न आएका छौँ बाख्रालाई। आयो पुरै वन जस्तो भएछ वन। हिँड्नै गाह्रो हुने भएछ के, बाटै छैन। यो हाफ लुगा लाएर आएको त म त सबै उ भइसक्यो। हाफ लुगालाई त सबै के के कोरेर दुख्ने भइसक्यो यहाँ। खोइ यहाँ चाहिँ के काट्ने, सबै बनमारै बनमारा त।
हाम्रै घरमा जानुपर्छ क्या।
हुन्छ हुन्छ, यस्तो गाह्री छ यहाँ घाँस काट्न आएको, यस्तो बनमरा गाडी छ, बनमरा गाडी छ। आयो अनि के काट्नु घाँस खोइ।
बाख्रालाई घाँस काट्न आएको यस्तो छ यहाँ हाम्रो पारा, घाँस नभएर नभएर त हो नि, छैन यी बनमरै बनमरा छ अनि के घाँस नभएर त हो नि। के काट्नु यहाँको कि उत्तिस काटेर लानु पर्यो। कस्तो हात काटिछ। तिमी काट है ठुली घाँस। आयो आयो, सिरु तान्ने भएको कस्तो हात काटेछ सिरिप्प पारेर।
हँसिया ल्याएको थिएन?
ल्याएको थियो। यस्तो वनमा आएर घाँस काट्दैछौँ हामी तिजको दर खाने दिन। घरमा आमाले दर पकाउँदैछन् सेलरोटी। जाँगर लाएर काट ठुल दिदी, जाँगर लाएर काट। घरमा आमाले दर पकाउनु भएको छ सेलरोटी, जाने बित्तिकै खाल्यो। आयो, दुई भारी घाँस काटेर राख, भोलि तिजमा गएर नाच्यौ नि दिनभरि आनन्दले।
बरु हाम्रो पारिपट्टि पनि थियो।
त्यही त्यो रोड मुनतिर हेर त कति घाँस थियो।
भरे त्यहीँ जाने काट्नु पर्यो।
अनि अहिले घाँस चाहिँ के कहिले हाल्छौ है? यत्रो घाँस काटे अझै भरे नि काट्ने भने ह।
अहिले त खाँदैन त्यो बाख्राले।
कति काट्नुपर्छ अझै घाँस?
यो के हो? चिन्दैन।
सिठो हो कि के हो? दिनु हुन्छ जस्तो लाग्यो मलाई। हाम्रो घरमुनिको रोड, हाम्रो घरमुनि चाहिँ यस्तो रोड आइछ, तर रोडमा गाडी कुट्दैन, घाँस उम्रेर यस्तो भएको छ। हाम्रो गाउँमा विकास भएको छ, विकास चाहिँ घर घरमा रोड आइपुगेको छ, तर रोड यस्तो छ, यस्तो छ हाम्रो विकास। यहाँ घर पनि रोड आइपुगेको छ। उहाँ मुन्ती त्यहाँ नि काटे ठुली। आयो घाँस काट्न आएको, गर्मी कस्तो आमा। आयो उफ, त्यति काट अनि जाउँ है, म नुहाउँछु गएर। हाम्रो घाँस पुग्यो, घाँस बारी बारी यहाँ ठुलीले बारी बोक भन्दैछिन्। कसरी बोक्ने हो बारी? कसरी बोक्ने ठुली बारी?
गर्मी भएछ।
आयो लु ए नगर्नु, खोइ उता यता आइज, यता म आफ्नो सुरले उठ्छु। यति घाँस नै लिएर उठ्न सकेन भने त। आयो उठे उठे।
त्यसरी बोकेर गाडी चाहिँ अनि
अनि नामला टाउको कहाँ त यो छ भने कसरी बोक्नु त अनि?
मलाई अहिले घर झारिदिनु पर्छ।
कस्तो बाँधेर आउनु पर्दैन त अनि।
हालेर आएको नि।
घाँस लिएर भारी बोकेर हिँडिसक्यो घर जानलाई। आया गाह्रो हुँदो रहेछ यार काँधमा बोक्दा त। कस्तो लप्सी रहेछ। अहिले आलुमा लप्सी नै हाल न, आलुको अचार बनाउनुलाई होइन, लप्सी नै हाल त्यहाँ। आया
अस्ति नै भने सरा दिदी र बुवा हजुर माया गरेन, कहिले रोटी हालेर आमाले दाँतै के गिजै
माया
गिजै घोट्नु। अहिले मैले दिएर हालेँ।
यहाँ बस्छ होला।
खाने रोटी।
यहाँ आमाले भारी हाल्दै हुनुहुन्छ दाउरा बोक्नलाई। जा सानो छोरो, जाऊ जाऊ दाउरा बोक्न। अँ अँ अँ, दाउरा बोक्न जाऊ जाऊ जाऊ। अँ, दाउरा बोक, जाऊ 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 जाऊ। अँ अँ, त्यहाँ आमा भन अनि जाऊ, म दाउरा बोक्न आएँ भन अनि जाऊ। अँ, त्यही बोकेर हिँड्ने त होला नि दाउरा। दाउरो। लु लु, इशानले दाउरा बोक, ए इशानले दाउरा बोक। है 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 है, लडा है लडा। त्यही भएर यहीँ बस भनेको बाबु, अनि माथि माथि जान्छ। को रहेछ त्यहाँ? को रहेछ? आमा। को रहेछ? हजुरआमा। को रहेछ अरे बाबु? अँ को रहेछ अरे त्यहाँ?
पोकेलाई नगर।
तिजको दर एकचोटि खाइकन ऊ घाम अस्ताउनुभन्दा अगाडि खानलाई रे। थुक्पा र मासु जाँदैछ। हाम्रो तिजको दर चाहिँ यस्तो छ, थुक्पा र खसीको मासु। हेर्दाखेरि त मिठो छ जस्तो छ, अब यिनले कस्तो बनाए, यिनको भान्सा।
खाडी चाउरभन्दा मिठो।
मिठो भएर चाहिँ मिठो।
आमा थोरै खानु न, सिधै म खान्छु के मन पर्थ्यो त थुक्पा खानु न।
खोइ।
झोल नखानु न, यस्तो मात्रै खानु न, सिधै म खान्छु। एउटा खानु त, जुन खाने यस्तो मात्रै खानु, अरू म खानु ल। भोलि ढोसा भने झन् आनन्द हुन्छ, भोक लाग्दैन।
तिजको व्रत राम्रै भइहाल्छ।
त्यही त, ऊ यता भ्याइसक्यो।
यता सकाइसके, तिमी ऊ ऊ गरेर बस, यहाँ आवाले सकाइसक्यो।
खान खान त्यति के खानु नझिक्नु, खानु अनि म खान्छु के बढी भए। ए बाबा, त्यहाँ त्यो भएर चाहिँ के हुन्छ?
के भएर?
तपाईँले खान्छ भनेर त लिएर आला होइन, लिएर तिमीले पारे।
थुक्पा।
छोडिदिए। कसलाई त्यो चाहिँ?
यसरी खायौँ हामीले तिजको दर।
गएकै छैन। छोरीले भन्नुभएको थियो। झिकेर राख्यो भने चाहिँ झिकेर राखिदियो।
दर कार्यक्रम सकियो।